66औं मिनेटमा चोटका कारण मैदानबाट बाहिरिनु पर्दा सुपरस्टार लियोनल मेसी एकदमै निराश थिए। कोलम्बिया विरुद्ध कोपा अमेरिका फाइनलमा पहिलो रोजाइमा खेले पनि मेसीले चोटका कारण पूरा समय मैदानमा बिताउन सकेनन्। मैदानबाट बाहिरिएर बेन्चमा पुग्दा मेसीले आफ्नो आँखाको डिलबाट आँसु रोक्न सकेनन्। फ्लोरिडा स्थित हार्ड रक स्टेडियममा उपस्थित मेसीका समर्थक पनि सँगै रोए। त्यतिबेलासम्म खेल गोलरहित बराबरीमा चलिरहेको थियो। सम्भवतः मेसी आफ्नो अन्तिम मुख्य प्रतियोगिताको फाइनल पुरै खेल्दै टिमलाई च्याम्पियन बनाउन चाहन्थे। तर घाइते भएर मैदान बाहिरिँदै गर्दा आफू आफ्नो सपना पनि टाढा हुँदै गएको महसुस भएको उनको मलिन अनुहारबाट प्रष्ट देखिन्थ्यो। यद्यपि आफू मैदानबाट बाहिरिए पनि टिममेटले मेसीको अभाव हुन दिएनन्। उनी मैदानबाट बाहिर भए पनि वैकल्पिक खेलाडीको रूपमा बेन्चबाट मैदान प्रवेश गरेका लाउटारो मार्टिनेजले निर्णायक गोल गरेपछि अर्जेन्टिनाले कीर्तिमानी 16औं पटक उपाधि जित्यो। मार्टिनेजले अर्का वैकल्पिक खेलाडी जियोभानी लो सेल्सोको पासमा 112औं मिनेटमा गोल गरेका थिए। उनको एकमात्र गोल नै अर्जेन्टिनाको कीर्तिमानी गोलका लागि निर्णायक बन्यो। समूह चरणमै 4 गोल गरेका उनले फाइनलमा गोल थप्दै सर्वाधिक 5 गोल समेत गरे। मेसीले गोल गर्न नसके पनि यसपटक आफ्नो टिमलाई ऊर्जा दिने काम गरे। अर्जेन्टिनाले विश्वकै पुरानो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता कोपा अमेरिकाको 48औं संस्करणको फाइनलमा कोलम्बियालाई 1-0ले पराजित गर्दै कीर्तिमानी 16औं पटक उपाधि जित्यो। सुपरस्टार कप्तान मेसीले भने लगातार दोस्रो पटक कोपा तथा समग्रमा तेस्रो पटक मुख्य उपाधि जित्दै अर्को कीर्तिमान पनि बनाए। हाम्रो पुस्ताले हेर्न पाएको सर्वोत्कृष्ट खेलाडीले 34 वर्षको उमेर हुँदा पनि कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्न नसकेको भनेर ठूलै आलोचना भएको थियो। यद्यपि मेसीले उमेर समूहमा भने 2 उपाधि जितिसकेका थिए। उनले सन् 2005मा फिफा अन्डर 20 विश्वकप र 2008मा बेइजिङ ओलम्पिकमा स्वर्ण जितेका थिए। ओलम्पिक 23 वर्ष मुनिको टिमले खेल्ने भएकोले सिनियर टिममा थिए। त्यसपछि पनि मेसीले अर्जेन्टिनाबाट कोपा अमेरिका र विश्वकपको फाइनल खेल्दा उपाधि जित्न सकेका थिएनन्। तर पछिल्ला 4 वर्षमा उनले 3 मुख्य उपाधि जितिसकेका छन्। सन् 2021मा कोपा अमेरिका, 2022मा फिफा विश्वकप अनि 2024मा अहिले आएर कोपा अमेरिकाको उपाधि जितिसकेका छन्। यसपटक मेसी पूर्ण रूपमा फिट नहुँदा समेत नकआउट चरणमा सबै खेल खेल्दै टिमका लागि प्रेरणा दिएका थिए। यस संस्करणमा मेसीले सेमिफाइनलमा 1 गोल मात्रै गरेका छन्। अबको मुख्य प्रश्न यो छ कि मेसीले जित्नुपर्ने सबै कुरा जितिसकेपछि अब के गर्लान्? उनको भविष्य के होला? के उनले राष्ट्रिय टिमबाट संन्यास लिलान् वा अझै खेल्लान्? यस्तै यस्तै प्रश्नहरू आइरहेको छ। मेसीले यसबारे केही भनेका छैनन्। सन् 2022 को फिफा विश्वकप जितेपछि उनले यो नै आफ्नो अन्तिम विश्वकप भएको र अर्को विश्वकप नखेल्ने बताएका थिए। तर अमेरिकामै व्यावसायिक फुटबल खेल्दै आएका मेसीले अमेरिकामै भएको कोपा अमेरिका जितेपछि भने के अझै उनले अमेरिका सहित क्यानाडा र मेक्सिकोमा 2026मा हुने विश्वकप खेल्लान् त भन्ने प्रश्न उब्जिएको छ। यसको उत्तर मेसीले दिएका छैनन्। अब आउने विश्वकपमा मेसी 39 वर्ष भइसक्नेछन्। मेसीको प्रदर्शन पनि पहिलाको जस्तो छैन। त्यसैले धेरैले उनलाई अब राष्ट्रिय टिमबाट संन्यास लिन पनि सुझाव दिइरहेका छन्। मेसीले आफ्नो करियरमा 7 पटक कोपा अमेरिका खेल्दा 6 संस्करणमा गोल गरेका छन्। मेसी 7 संस्करण कोपा खेल्ने पहिलो अर्जेन्टाइन खेलाडी समेत हुन्। यस क्रममा उनले 14 गोल गरिसकेका छन्। यस्तै उनी 5 पटक कोपा अमेरिका फाइनल खेल्ने पनि पहिलो खेलाडी बनेका छन्। मेसीले कोपा अमेरिकामा सर्वाधिक 39 खेल खेल्ने कीर्तिमान पनि बनाएका छन्। उनले क्यानाडा विरुद्धको पहिलो खेल खेल्दै चिल्लीका सर्जियो लिभिङस्टोनको नाममा रहेको 34 खेलको कीर्तिमान तोडेका थिए। यस्तै 5 पटक फिफा विश्वकप खेल्दा 2 पटक आफ्नो टिमलाई फाइनल पुर्याएका थिए। त्यसमा आफ्नै नेतृत्वमा एक पटक टिमलाई च्याम्पियन बनाए। उनले सन् 2014 र 2022 को विश्वकपमा उत्कृष्ट खेलाडी घोषित हुँदै गोल्डेन बल अवार्ड समेत जितेका छन्। मेसीले अर्जेन्टिनाका लागि 186 खेल खेल्दै 109 गोल गरेका छन्। उनले इरानको अली दाईलाई पछि पारेका छन्। मेसी भन्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले मात्र अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गरेका छन्। रोनाल्डोले 130 गोल गरिसकेका छन्। वर्तमान विश्व फुटबलका यी दुई स्टार अब करियरको अन्त्यतिर आइपुगेका छन्।